त्यो मन्दिरको नभइकन भूपेन्द्र मल्लको फोटो त्यो बेल्ट झिकेको हो धिरेन्द्र सरकारले।
धिरेन्द्र सरकारले हो?
हो, धिरेन्द्र सरकारले किरणै लिएर आएको हो।
आरोप नलगाउनुहोस् है फेरि।
होइन, आरोप नल, डाइरेक्टै हो, सत्य सत्य तथ्य तथ्य कुरा हो, यसमा कुनै विमतै छैन।
धिरेन्द्र शाहले?
धिरेन्द्र शाहले किरण लिएर आएको हो।
तपाईँहरूलाई पनि थाहा छ, तपाईँ त भक्तपुरको मान्छे है।
म भक्तपुरको मान्छे, म फायर ब्रिगेड भक्तपुरमा जागिर थिएँ त्यतिखेर, यो 42 सालतिरको कुरा हो।
क्रेनै लिएर आएर?
किरणै लिएर आएको, त्यो बेल्ट त लगेकै छ नि अहिलेसम्म। भूपेन्द्र मल्लको बेल्ट, त्यो बाँधेको बेल्ट त छैन त, त्यसमै लगाएको किरण। त्यतिखेर डिएसपी को भन्नुहुन्छ हजुरले भन्दाखेरि रूपक शर्मा, डिएसपी रूपक शर्माले मेरो ड्युटी हो यो, सरकार जेसुकै भए पनि म चाहिँ अनैतिक हुन दिन्न, म मर्न परोस् बरु भनेर उहाँले भन्दाखेरि त्यो किरणले त्यो बेल्ट चाहिँ निकाल्यो, नत्र भूपेन्द्र मल्लको त्यो माथिको सबै मूर्ति नै निकाल्न खोजेको थियो, निकाल्न खोजेको थियो, किरण लगाइसकेको।
ए, मूर्ति नै निकाल्न खोजेको थियो?
भरत जङ्गमलाई नि म राम्रोसँग चिन्छु, उहाँ आदरणीय दाई हो। पदम ठकुराठी पनि डिस्ट्रिक्टका सम्पादक हुन् पहिला, उहाँलाई पनि म चिन्छु, पत्रकारै हो उहाँ।
गोली हानेर त उहाँलाई?
उहाँको गोली हानेको कुरो स्पष्ट छ नि अहिलेसम्म, एकतिर साइडको दाहिनेपट्टिको कञ्चटै बसिएको छ नि यहाँनिर पुरपुरो।
होइन, हल्ला त त्यति बेला दरबारलाई चाहिँ सिद्ध्याउनको लागि हल्ला गरे भन्छन्।
होइन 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 होइन, दरबारलाई सिद्ध्याउने त्यस्तो कुरा गरेन। वीरेन्द्र सरकारले कसैले मूर्ति चोर भन्यो? वीरेन्द्र सरकारले कुनै पनि एउटा तस्करी माफिया कसैले भन्न सक्यो? वीरेन्द्र राजालाई पनि आफ्नै भाइद्वारा परिवारले नै आजित बनाएर हुस्कीका बोतल बोकेर नागार्जुन दरबार जानु पर्थ्यो, हामीलाई थाहा भएको कुरा यो।
को वीरेन्द्र सरकार?
वीरेन्द्र सरकार डिएसपी हुँदाखेरि के भयो भन्दाखेरि अब उहाँले मूर्ति लान नदिएपछि बेल्ट झिक्यो, किरण फर्क्यो, किनभने एउटा इन्चार्जले नदिएपछि त सक्नु भएन।
अनि एउटा डिएसपी, अब त्यति बेला त पञ्चायत शासन थियो, एउटा डिएसपीले चाहिँ त्यति पावर देखाउन सक्थ्यो र?
सुनिबस्योस् नि, यहाँ पावर त देखाउनु भयो, त्यहाँ पावर देखाउनु भएपछि उहाँलाई भूमिगत गराइयो फेरि।
भूमिगत गराइयो?
डिएसपी साहब त हराउनु भयो त, मूर्ति चोर्न नदिएपछि त भूमिगत, उहाँ त अन्डरग्राउन्ड कहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो।
ए, मूर्ति चोर्न नदिएपछि? गोपाल थापाजी PNP खबर.com को यो नयाँ एपिसोडमा हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
अनि सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ त आजकल?
सामाजिक सञ्जाल अलिअलि यसो पटुपुटु हेरिन्छ।
अब बाघको फोटो त निकै भाइरल भएको छ त अहिले सामाजिक सञ्जालमा, बाघै बाघ मात्रै देखिन्छ।
बाघ त अब बाघको त हुने भइगयो नि, अब जङ्गलमा भयो भने बाघको फोटो नभए कसको हुन्छ त?
होइन, बाघको फोटो पनि नेपालमा चाहिँ तपाईँको 300, 400, 500 वर्ष अगाडि बनाइएका मूर्तिहरू, हामी त भक्तपुरमा जन्मे हुर्केका मान्छे होइन, भक्तपुरमा चाहिँ सिंहका मूर्तिहरू, बाघका मूर्तिहरू, टुडालहरू होइन, त्यहाँ खोपिएका कलाकृतिहरू कति राम्रा छन् कि। अब अहिले त बाघ पनि कोही खसी जस्तो, कोही छेपारो जस्तो होइन, कोही चाहिँ तपाईँको सर्प जस्तो होइन, के के हो के के हो के बाघको मूर्ति पनि हेर्नु भएको छैन त्यसो भए तपाईँले?
त्यति साह्रो मैले हेरेको छैन होला त्यस्तो। अब बाघ त त्यस्तो सर्प जस्तो, बाख्रो जस्तो यस्तो अहिले।
ए ल हेर्नु यहाँ हेर्नुहोस् ल, बाघ एउटा चाहिँ यो खसी जस्तो छ ठ्याक्कै, एउटा यो कुकुर जस्तो छ है, एउटा यो अब के जस्तो हो, यो गाई जस्तो छ है, अब एउटा यो त उयो हाम्रो बहिनी जस्तो छ ल हेर्नु यहाँ होइन, अर्को एउटा सर्प जस्तो छ ल हेर्नुहोस् बाघ।
हजुर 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 हजुर।
अब यो के कलालाई, यो कला हो कि होइन, यो के हो यो?
यो कला हो, यो खासै अब त्यही अब कलालाई एउटा त्यो आकृति ऊ बनाएको हो। खासै त यो बाघै त अब त्यस्तो खालको त पक्का पनि हुँदैन। बाघ भन्ने कुरो चाहिँ
होइन, जुन कला संस्कृतिको हामी होइन, जुन सभ्यताको धनी मान्छे छौँ नि हामी, त्यो चाहिँ मासिँदै जान थाल्यो कि भन्ने चाहिँ धेरैले त्यो विषयमा चाहिँ दुखेसो पोखेका छन् कि।
हजुर हजुर होइन, मासिन थालेको कुरो चाहिँ त जायज र सत्य हो, धेरै जस्तो मासिएर पनि गयो। अब जताततै अब मूर्ति, अब मन्दिरमा मूर्ति नै बस्न नपाउने भयो, अब सारा मूर्ति चोर्ने, अब यो पुराना पुरातात्विक चिजहरू चोर्ने, संरक्षण कोही नगर्ने, नाश गर्ने, अब यही भएर त सबै कुराको विपरीत लागेर गएको हो। त्यहाँमाथि पनि अब मैले अहिलेसम्म बुझेअनुसार हाम्रो यो पुरातात्विक एउटा संस्कृति नगरी चाहिँ हाम्रो भक्तपुरमा चाहिँ अहिलेसम्म त्यति ठुलो मात्रामा बेमानी, अराजकता, चोरी डकैती चाहिँ अलि हुन नपाएको जस्तो चाहिँ लागेको छ मलाई।
भक्तपुरमा नि एकचोटि त चोर्ने प्रयास गरेको थियो नि, क्रेन ल्याएर चाहिँ मन्दिरको गजुरै चाहिँ निकाल्न खोजेको थियो भन्ने सुन्छु नि म, के हो?
त्यो जायज कुरा हो, त्यो विषयमा मलाई थाहा छ।
तपाईँलाई थाहा होला के होला, तपाईँले बताइदिनु पऱ्यो आज।
त्यो मन्दिरको नभइकन भूपेन्द्र मल्लको फोटो त्यो बेल्ट झिकेको हो धिरेन्द्र सरकारले।
धिरेन्द्र सरकारले हो?
हो, धिरेन्द्र सरकारले किरणै लिएर आएको हो।
आरोप नलगाउनुहोस् है फेरि।
होइन, आरोप नल, डाइरेक्टै हो, सत्य सत्य तथ्य तथ्य कुरा हो, यसमा कुनै विमतै छैन।
धिरेन्द्र शाहले?
धिरेन्द्र शाहले किरण लिएर आएको हो।
तपाईँहरूलाई पनि थाहा छ, तपाईँ त भक्तपुरको मान्छे है।
म भक्तपुरको मान्छे, म फायर ब्रिगेड भक्तपुरमा जागिर थिएँ त्यतिखेर, यो 42 सालतिरको कुरा हो।
क्रेनै लिएर आएर?
किरणै लिएर आएको, त्यो बेल्ट त लगेकै छ नि अहिलेसम्म। भूपेन्द्र मल्लको बेल्ट, त्यो बाँधेको बेल्ट त छैन त, त्यसमै लगाएको किरण। त्यतिखेर डिएसपी को भन्नुहुन्छ हजुरले भन्दाखेरि रूपक शर्मा, त्यतिखेर दरबार स्क्वायर नजिकको सानो त्यो पोखरी भएको ठाउँमा डिएसपी कार्यालय थियो। डिएसपी रूपक शर्माले मेरो ड्युटी हो यो, सरकार जेसुकै भए पनि म चाहिँ अनैतिक हुन दिन्न, म मर्न परोस् बरु भनेर उहाँले भन्दाखेरि त्यो किरणले त्यो बेल्ट चाहिँ निकाल्यो, नत्र भुवनेन्द्र मल्लको त्यो माथिको सबै मूर्ति नै निकाल्न खोजेको थियो, निकाल्न खोजेको थियो, किरण लगाइसकेको
ए मूर्ति नै निकाल्न खोजेको थियो। अनि होइन भन्छन्, पदम ठकुराठीले यही कुरा बोल्नु भएको थियो। पदम ठकुराठीले यही कुरा बोल्दाखेरि मलाई उसले भरत जङ्गमले चाहिँ यो होइन गलत कुरा बोल्यो भनेको छन्।
होइन। यो कुरा जायज
त्यो मन्दिरको गजुरमा सुनै थिएन, त्यो सुन निकाल्ने जरुरी के हो, त्यो पित्तल हो, त्यो सुनको जलप मात्रै लगाएको हो, गलत कुरा बोले तिनले, गलत कुरा गर्ने तिनी भन्छन्। किनभने पदम ठकुराठीको पनि इन्टरभ्यू मसँग छ, त्यो विषयमा गरेको भरत जङ्गमसँग गरेको इन्टरभ्यू पनि मसँग छ।
ठिक छ। हजुरको इन्टरभ्यूको कुरा मैले पनि गरेँ, मैले पनि बोलेँ। भरत जङ्गमलाई नि म राम्रोसँग चिन्छु, उहाँ आदरणीय दाई हो। पदम ठकुराठी पनि डिस्ट्रिक्टका सम्पादक हुन् पहिला, उहाँलाई पनि म चिन्छु, पत्रकारै हो उहाँ।
गोली हानेर त उहाँलाई
उहाँको गोली हानेको कुरो स्पष्ट छ नि, अहिलेसम्म एकतिर साइडको दाहिनेपट्टिको कञ्चटै बसिएको छ नि यहाँनिर पुरपुरो, र त्यही त नि यो भागै बसेको छ अहिलेसम्म।
आँखै उहाँको नक्कली छ त।
पदम ठकुराठी बाहिरबाट हिँड्दा स्पष्ट चिनिन्छ। तर उहाँले भरत दाईले होइन भने नि हो भने पनि अब अहिले खुलस्त कुरा गर्दा त मान्छेलाई गाह्रो पर्ला, नराम्रो होला। हिजो आफ्नो आफ्नो नुन पानी र अलि दाना पानी र आफ्नो लबी भएको मान्छेले जतिसुकै गल्ती गरे पनि गर्यो है, यसले नराम्रो गर्यो भन्न सक्ने बहादुर आजसम्म जन्मेकै छैन, त्यही ढाकछोपमै लाग्ने हो।
तपाईँले कसरी थाहा पाउनुभयो त्यो घटनाको बारेमा?
मलाई स्पष्ट त्यो
धिरेन्द्र सरकारकै चाहिँ निर्देशनमा त्यो निकालिएको भन्ने कुरो कसरी थाहा भयो तपाईँलाई?
हो मलाई थाहा छ। अब हामीले त्यो हल्ला भयो नि त, म फायर ब्रिगेड भक्तपुरमै जागिर छु।
होइन, हल्ला त त्यति बेला दरबारलाई चाहिँ सिद्ध्याउनको लागि हल्ला गरे भन्छन्,
होइन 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 होइन, दरबारलाई सिद्धाउने त्यस्तो कुरा गरेन। वीरेन्द्र सरकारले कसैले मूर्ति चोर भन्यो? वीरेन्द्र सरकारले कुनै पनि एउटा तस्करी माफिया कसैले भन्न सक्यो?
सकेन नि, उहाँ त स्वच्छ छविको मान्छे नि।
अनि एउटा किनभने एउटा जनताको सेवक राजा हो नि, जनवादी बाबा जनको एउटा नायक हो नि उहाँ त। जनताले खायो कि खाएन भनेर सोचेर मात्रै बस्ने खालको राजा हो उहाँ। वीरेन्द्र राजालाई पनि आफ्नै भाइद्वारा र परिवारले नै आजित बनाएर हुस्कीका बोतल बोकेर नागार्जुन दरबार जानुपर्थ्यो, हामीलाई थाहा भएको कुरा यो।
को वीरेन्द्र सरकार?
वीरेन्द्र सरकार,
के अरे फेरि एकचोटि भन्नुहोस् त,
वीरेन्द्र सरकारलाई पनि आफ्नै
भाइ बन्धु भन्नाले
भाइबन्धुहरू भाइद्वारहरू भए, सचिवहरू भए, आफ्नै इष्टमित्र भए, ऐश्वर्यकै कुरा गरौँ
ज्ञानेन्द्रसँग पनि राम्रो थिएन उहाँको?
उहाँको। अब ज्ञानेन्द्रलाई त मैले नराम्रो भन्न सक्दिनँ, उहाँहरूको भाइहरूको कुरा त बेग्लै होला।
तपाईँले भाइ बन्धु भन्नुभयो नि त।
भाइबन्धु भने अब धिरेन्द्र त भयो नि होइन। अब मैले सुनेअनुसार ज्ञानेन्द्र सरकार चाहिँ व्यापारिक लाइनको मान्छे, अरू अरूसँग रिलेसन भएको मान्छे, यस्तो यो मूर्ति चोर यो माफिया काम चाहिँ ज्ञानेन्द्र सरकारले गरेको भन्ने सुन्न चाहिँ मैले सुनेको छैन। त्यो नभएको कुरा चाहिँ बोल्दिनँ म। तर धिरेन्द्र सरकारले गरेकै हो। आफ्नै परिवारकै कारणले पनि वीरेन्द्र राजालाई वाक्क बनाएर कहाँ गएर बस्नु जस्तो भएपछि आफ्नो गाडीमा एउटा कुकुर राखेर नागार्जुनमा दुई बोतल उस स्कच बोकेर जानुहुन्थ्यो सरकार।
तपाईँले देख्नुभयो कि सुन्नुभएको
मैले सुनेको पनि, एक दुईचोटि देखेको पनि हो, आफैले देखेको पनि।
आफैले?
मलाई त्यो दरबारिया भएर नजिक भएर मैले दरबारीको कुरा गरेँ होइन, दरबारीको हन्डी सुन्डी मैले केही खाएको पनि छैन। म दरबारको भने म त एउटा राज संस्थाको विषयमा मैले राष्ट्रवादीको हिसाबले बोलेको हुँ। मलाई कुनै दरबारको नन पानी खानु पनि छैन, कुनै राजनीतिक दलको केही पाउला भने मैले बोले पनि होइन।
अनि तपाईँले नयाँ कुरा भन्नुभयो नि त।
तर
अब सबैले चाहिँ ज्ञानेन्द्रको हात छ भन्थे, पदम ठकुराठीले पनि ज्ञानेन्द्रको हात छ भन्थे, तपाईँले चाहिँ ज्ञानेन्द्रको होइन धिरेन्द्रको हात छ भन्नुभयो नि त।
म धीरेन्द्रको हात, ज्ञानेन्द्रको हात भएको कुरो चाहिँ मैले नसुनेको कुरो चाहिँ म गर्दिनँ होइन। होला नहोला उहाँहरूले बताउनु भयो होला, उहाँहरूलाई थाहा भएको कुरो। तर अहिले हजुरले भनेको कुरो भूपेन्द्र मल्लको मूर्ति स्पष्ट निकाल्न आएको चाहिँ धिरेन्द्र सरकार
त्यहाँ के स्थानीयहरूले नदिएको कि के भएको त अनि?
होइन। डिएसपीले नै दिएन नि रूपक शर्माले, रूपक शर्माले नदिएर। अब सुन्नुहोस् हजुर, रूपक शर्मा मरिहाल्नु भयो नि।
अहिले पनि हुनुहुन्छ रूपक शर्मा?
भत्ते डाँडामा पाकिस्तानमा हजुरको त्यो फुटबल म्याचमा गएर आउँदाखेरि प्लेन पिआइएको प्लेन क्राइसिस भयो नि त, त्यो बेला बित्नुभयो।
ए पिआइएको।
उहाँ डिएसपी हुनुहुन्थ्यो, डिएसपी हुनुहुन्थ्यो। डिएसपी हुँदाखेरि के भयो भन्दाखेरि अब उहाँले मूर्ति लान नदिएपछि बेल्ट झिक्यो, किरण फर्क्यो, किनभने एउटा इन्चार्जले नदिएपछि त सक्नु भएन।
अनि एउटा डिएसपी, अब त्यति बेला त पञ्चायत शासन थियो, एउटा डिएसपीले चाहिँ त्यति पावर देखाउन सक्थ्यो र?
सुनिबस्योस् नि, यहाँ पावर त देखाउनु भयो, त्यहाँ पावर देखाउनु भएपछि उहाँलाई भूमिगत गराइयो फेरि।
भूमिगत गराइयो? ए त्यो ए मूर्ति चोर्न नदिएपछि
डिएसपी साहब त हराउनु भयो त, मूर्ति चोर्न नदिएपछि त भूमिगत, उहाँ त अन्डरग्राउन्ड कहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो। यो जायज कुरा सत्य पनि बौद्धिक मान्छेले अहिले हजुरको मिडिया हेर्ने मान्छे सत्य तथ्य बुझिहाले बोल्न सक्छ, लाखौँले हेर्छन्।
होइन, लाखौँले हेर्छन् यो कुरा, फेरि तपाईँले सत्य कुरा बोल्नुहोस् है, फेरि झुटो कुरा नबोल्नु।
यो सत्य तथ्य म झुट बोल्दिनँ कहिले पनि, कसैको लबी होइन म। उहाँले त्यतिको भूमिगत गरिसकेपछि 2 महिनासम्म पनि नभएपछि रूपक शर्माको श्रीमतीले वीरेन्द्र सरकारलाई बिन्तीपत्र चढाएर मलाई कि लास चाहियो कि सास चाहियो सरकार, के हो त मेरो श्रीमानको, यो भनिसकेपछि उहाँको अनेक प्रयासपछि वीरेन्द्र राजाले कहाँबाट भूमिगत गराएको ल्याइदिएपछि अनि उहाँ ट्राफिक कार्यालयमा गएर एसपी हुनुभयो।
ए मारेर हिँड्छन्।
मारेको थिएन त्यतिखेर, मारेको थिएन, नमारेको कुरो चाहिँ अब हुनुभयो।
ए उहाँलाई किडन्यापै गरेर भूमिगत
उहाँको श्रीमतीले दरबारमा राजाले वीरेन्द्रलाई बिन्तीपत्र हालेर रोइकराई गरेपछि अब कहाँबाट के भएर निकाल्नुभयो। त्यहाँपछि प्रहरीबाट डिएसपीबाट एसपी भएर ट्राफिक बगीखाना जानुभयो उहाँ।
उहाँले पछि आएपछि खोल्नुभएको भएन, मलाई भूमिगत बनाएर कहाँ लग्यो के गर्यो भन्ने कुरा खोल्नुभएको भएन पछि?
अब त्यो कुराहरू त खोल्नु भएन होला, उहाँले के के गर्नुभयो त्यो कुरो चाहिँ मलाई थाहा भएन होइन। र अब त्यो चाहिँ अनि त्यहाँपछि ट्राफिकमा पनि उहाँ त अब फुटबल खेलाडी मान्छे, अनि पाकिस्तानको यो प्रोग्राममा जाँदाखेरि उहाँबाट फर्किँदाखेरि अनि त्यो प्लेन एक्सिडेन्ट भएर उहाँ बित्नु भएको।
भनेपछि त खतरनाकै रहेछ त होइन घटना।
यो घटना खतरनाक
भक्तपुरका स्थानीयवासीहरूले चाहिँ अवरोध गरेनछन् त्यति बेला?
होइन। अवरोध गर्नु पो गरे। अब त्यो दरबार स्क्वायरभित्र त खासै भन्ने हो भने भक्तपुरको अब स्थानीय मान्छेको त्यति छैन नि त। त्यो त अब किनभने दरबार स्क्वायर हो, त्यहाँ त एउटा सुरक्षा गार्ड, एउटा सुरक्षा निकायले हेर्ने चिज। रूपक शर्माले त्यत्तिकै बहादुरी देखाइहाल्नु भने सरकार हो, राजा भए पनि म दिन्न सरकार भनिहाल्नु भने उहाँले
यसो धर्म सिद्ध्याउनु त राज दरबारतिरबाट पनि सुरु भएर रहेछ त है अलिअलि।
होइन। धर्म चाहिँ यो धर्म सिद्ध्याउन
किनभने कति अहिले अमेरिकामा पुराना पुराना तपाईँको भनौँ न 70को दशकमा, 80को दशकमा होइन, 90को दशकमा बेचेका मूर्तिहरू अहिले अमेरिका लगायत अन्य देशहरूले फिर्ता गरिरहेका छन् नि धमाधम, हेर्नु भएको छ त?
हो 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 हो। बरु उनीहरूले दया माया गरेर केही सुत्दैन, यो बडा सिद्ध भगवान्हरू रहेछ, हाम्रो देशमा हामीलाई चलाउन सक्दैनौँ, ऊ त्यही देशको यो मूर्ति हो, बरु त्यही देशमा फिर्ता गरौँ भनेर अहिले एम्बेसडरको मार्फतबाट हाम्रो देशमा अहिले मन्दिरहरू भिजो लगाएर बेचेका, चोरेका, डकैती गरेका बरु अहिले फिर्ता हुन थालेको छ। हजुर, यो जायज हो, यो कुरा चाहिँ जायज हो।
कसरी पुग्यो त त्यस्ता त्यस्ता मूर्तिहरू अमेरिका, लन्डन होइन, कसरी पुग्यो के?
अब जसरी नै पुगेको छ नि भने ए बाबा, अस्ति मात्रै शोभराजले भनेन भने नेपालको प्रशासन तपाईँको एयरपोर्टमा मैले चाहेँ भने हात्ती छिराइदिन्छु भन्दैन उसले, भयो भनिहालेको छ नि। यहाँ के सक्दैनन्, यहाँ पैसा चाहियो, अलिकति पैसाको लागि लक्ष्मी नाच्न पर्छ अनि सबैको आँखा टेढा भइहाल्छ नि, जाँच्ने अर्कोतिर हुन्छ, दिन दुखीलाई पो जाँच हुन्छ त। यो यसै गरिकन धर्मनाश भएको, जहाँ सत्यले ठाउँ पाउँदैन, जब न्यायले ठाउँ पाउँदैन, जब सत्य तथ्य हुँदैन, अनि तब धर्मनाश भयो भने त्यही त हो नि।
अब रवि लामिछाने गृहमन्त्री भएका छन्, खुसी कुरा होइन, उप प्रधानमन्त्री सहित गृहमन्त्री भएका छन्।
हजुर हजुर,
अब यस्ता तस्करी, माफिया होइन, भनौँ न अपराधीहरूको सञ्जालमा कहाँ कता के भइरहेका छन् सबै गोप्य सूचनाहरू सुरक्षा संयन्त्र मार्फत गृहमन्त्रीले थाहा पाउनुहुन्छ। अब उहाँले होइन यस्ता नेक्ससहरू तोड्नको लागि सफल हुनुहुन्छ होला त?
होइन सफल हुनुहुन्छ, हाम्रो पनि उहाँलाई आशीर्वाद छ, शुभकामना छ हजुर, होइन सक्छन् चाहेदेखि।
सक्छन्? रवि लामिछानेले सक्छन्?
र एउटा कुरो मेरो हजुरसँग के रिक्वेस्ट भने, उहाँले मात्रै उहाँले गरेको अभियान र उहाँले गरेको नेतृत्वलाई सारा जनताले, सारा प्रशासन अरूले पनि त साथ दिनु पर्यो नि। त्यसको बाउको ताल कति चाहिँ हेरौँला भनेर सबैले चुपो लाएर बसेर टुलटुल गरेर आफै अपराध गरेर त्यो एउटा गृहमन्त्रीले मात्रै त्यही गर्न सक्दैन।
होइन, बालेनलाई पनि त त्यही भन्थे नि सुरुमा, बालेनलाई पनि त एउटा मेयरले के गर्छ होइन, कार्य समितिमा हाम्रा मान्छे छन्, हाम्रा पदाधिकारीहरू हुन्छन्, वडा अध्यक्षहरू हाम्रा छन्, वडा सदस्यहरू हाम्रा छन् भन्थे। बालेनले त जनताको तागत लिएर जनताको बलमा गरेर देखाइदिए नि। रवि त्यो बाटो हिँड्न किन डराइरहेका छन्, किन खोजिरहेका छन्?
डराएको छैनन्, त्यो पनि मैले भन्न खोजेको त्यसो होइन, रवि डराएको छैनन्।
रवि डराएका छैनन्?
एउटा कुरा के हुन्छ भन्दाखेरि हजुर, हामीले अहिले जे
होइन, यहाँ त तपाईँको पावर क्लास भयो अरे, किनभने प्रधानमन्त्रीको अगेन्स्टमा जान नसकिने अवस्था छ। अल इन अल प्रधानमन्त्री भए होइन, रविले गरेका कतिपय कामहरू पनि प्रधानमन्त्रीले चाहिँ बाधा हाल्ने हो कि भन्ने डर छ अरे भन्ने पो सुन्छु,
डर छ त के भयो र, अब अहिले मैले भर्खरै सुनिसकेँ, अब अस्ति 19 गतेको नियम अब अहिले आएर 2-4 दिनमै तोडिसक्यो। अब त्यो सुरक्षा यो फजुलमा राखेकाहरू, भोपुहरू, पूर्वहरूलाई राखेका ड्राइभरहरू, सुरक्षा बलहरू चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ अहिले फेरि छोडिदिनु, रोकियो, अहिले छोडिदिनु, यसलाई नगर्नु किन गरेको भन्ने जस्तो।
रोकियो अरे। त्यही त
अब यहाँ हुन चाहिँ यस्तो परम्परा चल्छ
होइन, रविले गरेको डिसिजन त सबैले वाह वाह गरेका थिए नि। अब ल प्रधानमन्त्री कार्यालयबाट रोकावट आयो भनेपछि त रविले अब जनताको माझमा आउनु पऱ्यो नि, रवि
होइन, गरेको थियो होइन, यसको पनि कुरा छानबिन हुन्छ होइन। जनताको माझमा रवि अवश्य आउनुहुन्छ, जनताकै उहाँले काम गर्नुहुन्छ।
काम गर्न दिएनन् भने त
अहिले 2-4 दिनमै सबै कुरा यसले मात्र के के गर्छ भनेर पनि हेरेर हामीले पनि सकिन्न। मेरो चाहिँ यति भनाइ हो कि जनताले पनि राम्रो काम गर्छु भनेर आउने व्यक्तिले जनताले पनि साथ दिनुपर्छ। बालेनलाई पनि हामीले पनि त साथ दिएको हो नि। अब काठमाडौँ उपत्यकाको मान्छेले साराले साथ दियो भने यहाँ राज्यमा ओलट पलट आउँछ। काठमाडौँ 3 सहरको मान्छे उल्टिदियो भने
आइहाल्छ नि।
तुरुन्तै आउँछ। यहाँ कसरी यो कहीँ बाहिर जिल्ला मान्छेले आएर नाचेर राजनीति गरे त हो नि। यहाँ
46 सालमा चाहिँ कहाँको जिल्लाको मान्छे आएर, यही जिल्लाको मान्छे होइनन्?
यही 3 सहरको मान्छे, त्यो पनि अब हाम्रो के भनौँ, हामी भक्तपुरवासी हौँ, त्यहाँमाथि पनि नेवार समुदायले अलिकति चासो राखिदियो भने यहाँ अहिले आजको भोलि नै अर्को कुराको परिवर्तन आउन सक्छ। अब एउटा कुरो के भने रवि लामिछानेले गर्न लागेको कुरा सकारात्मक छ, राम्रो छ, जायज छ। अब उहाँलाई एकैचोटि भनौँ न, अब एउटा प्रधानमन्त्री मन्त्रीभन्दा ठुलो प्रधानमन्त्री हुनुभयो
अलि नहल
होइन। अब उहाँले अलिकति नचाहिँदो अब भयो अहिले नगर्नुहोस्, यस्तो गर्नु हुँदैन भन्नुभयो भने उहाँले रोकिनुपर्ने अवस्था पनि आउन सक्छ। तर अब नरोक, अहिले 2-4 दिनलाई मात्रै उहाँले के गर्नुहुन्छ, कस्तो आदेश गर्नुहुन्छ भनेर अहिले रवि लामिछानेले हेरेर बस्नु भएको छ गृहमन्त्री भए पनि। होइन भनेदेखि उहाँले काम गर्नु पाउनु भएन, राम्रो भने जस्तो भएन भने उहाँलाई नाम दिएर जनतामै आउनुहुन्छ। उहाँलाई कुनै पनि त्यो चासो होला जस्तो मलाई लाग्दैन।
जनतामा आउनुहुन्छ उहाँ।
आउनुहुन्छ जरुर, उहाँ त जनताको मान्छे भनेर त अहिलेसम्म त डबल तेवर मतले जिताएर जनताले पठाएको हो नि।
त्यो आलोचना गर्न थालिसक्यो रवि लामिछानेको यति चाँडै। अब निकिता पौडेलले बोकेको ब्याग चाहिँ कति 6 लाख पर्ने ब्याग रे, क्रिस्चियन डियोरको ब्याग भनेर पुरै सामाजिक सञ्जालभरि भाइरल बनाएका छन्, हेर्नुहोस् न।
होइन, भाइरल पनि बनाए। एउटा कुरो होइन, एउटा कुरो कस्तो हुन्छ भने हाम्रो यहाँ अलिकति लैलैमा रेकमा भरा दौडेर कानै नछामी दौडिने परम्परा धेरै छ।
अब ब्याग पनि बोक्न नपाउने त भने।
अब कसैले गिफ्ट दियो होला थोरै बहुत, फेरि के छ भने अलिक पित्तलको मात्रै एउटा कभर भएको दियो भने पनि सुनको ल्यायो है पनि भनिदिने परम्परा होला, एक कुरो। दोस्रो कुरो, म एउटा गिरिएको भिभिआई शाखा बसेर आएको हुनाले चाहिँ कुरो के छ भन्दाखेरि यहाँ धेरै जस्तो माफियाले अनैतिक म गर्दिनँ है, म घुसखोरी म केही पनि काम गर्दिनँ, म अनियमितता गर्दिनँ भन्नेलाई पनि गराउने बाध्य बनाउने पनि यहाँ माफियाहरू पनि टन्नै छन्।
ए मतलब रविलाई पनि त्यो त्यस्तो अनैतिक काम गर्न बाध्य बनाउन सक्छन् त्यो माफियाहरूले।
किन बनाउन सक्छन् भन्दाखेरि लान्छन् नि त, बाबा नआउनुहोस् तपाईँहरू, यो नआउनुहोस् भने पनि श्रीमतीको माध्यमबाट, अर्कोको माध्यमबाट, दैलोबाट नछिरे पछाडिबाट, कम्पाउन्डबाट च्याएर भए नि हजुर हजुर भनेर भए नि गर्न सक्ने शक्ति त धेरै छन्।
ए ए ए
यहाँ नगर्लान् जस्तो त मलाई लाग्दैन। तर यहाँ स्वयं मन्त्रीले, प्रधानमन्त्रीले नै मेरो लागि यस्तो गरिदिनु पऱ्यो, यति ल्याइदिनु पऱ्यो भन्नै पर्दैन, बाबा मेरो दैला यस्तो लिएर नआउनुहोस् न भन्दा पनि राति सुतेको बेला खोपाबाट भए पनि छिराउने खालका यहाँ माफियाहरू टन्नै छन् यो देशमा
तर अहिले त अनलाइन सिस्टम छ, अनलाइन ट्रान्सफर पनि ट्याक ट्याक हुन्छ होइन।
होइन। अनलाइन पनि भयो होइन, अब टु लाइन भए नि हुन्छ, अनलाइन भए नि जे भए नि गर्न सक्नु चाहिँ सक्छन्। तर एउटा कुरो चाहिँ के भन्दाखेरि अहिले यति इमिडिएटली यति छिटै चाहिँ मान्छेलाई आरोप प्रत्यारोप लाउनलाई चाहिँ किन भन्दाखेरि राम्रो काम गर्ने व्यक्तिले चाहिँ नराम्रो हिजो गरिराखेका खाइराखेका अपराधी मान्छेहरूले चाहिँ त्यो कुरोको आरोप चाहिँ लाउँछन्,
अनि यस्तो हुन्छ नि, कुहिएको त्यो एक बोरा आलुमा सबै आलु कुहिएको छ भने एउटा सधैँ आलु लगेर त्यहाँ हालिदियो भने त्यो आलु पनि कुहिन्छ भन्छन् नि होइन। र रवि लामिछाने त्यहाँ नकुहिनबाट बच्न सक्छन् त?
त्यो त कुहिन्छ होइन। नकुहिनेबाट बच्न सक्नुहुन्छ उहाँले, चाहना भयो भने
अब यो के भन्छ, क्याबिनेट फुटाएर, मन्त्रालय फुटाएर क्याबिनेट विस्तार गर्ने, हेर्नुहोस् त 22बाट कति 25 पुर्याउने भनेको छ, कति कति पुर्याउने भनेको छ।
होइन। अब यो क्याबिनेट स्याबिनेट मन्त्रालय त यिनका बाउको प्या भइगयो नि, आफ्नो बाउको बारीको प्रपर्टी एउटा बारीको पाटो आजसम्म भाग लाउन सकेका छैन। राज्यमा आएर विखण्डन ल्याएर गाई जात्रा तमासा हिजो यत्रो तस नस लाएर भाग लाएर खाएको छ, यत्तिका कल कारखाना खाइसकेका छ, यत्तिको सत्यानाश लगाइसकेका छ। अब 50औं वर्ष जनताको एउटा अधिकारहरू पछाडि परिसके, उहाँहरूलाई जति आशा निकाल्दै छ। एउटा मन्त्री भयो भने स्वर्गको अभिलाषा हुन्छ यहाँ
होइन कि बनबिया धुलखेलको बसमा सहचालक हुन्छ नि, जम्मा 50वटा जति सिट हुन्छ, त्यो 50वटा सिटमा सबै मान्छेलाई मिलाएर राखेर त्यो उभ्याएर पनि खचाखच ट्याक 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 मिलाएर राख्न सक्छ होइन। यो देश चलाउनेहरूले चाहिँ त्यो 25वटा मन्त्रालय पनि भाग लगाएर ट्याक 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 मिलाएर राख्न सक्दैन भने हेर्न।
होइन। यो त डाँडे नि, डाँडे अपराधी। अब त्यो अलिकति त्यो अब मन्त्रालय पनि हेरी हेरी छ। म अहिले हजुरलाई राम्रोसँग भनिदिउँ भने सम्पूर्ण मन्त्रालयले के के अधिकार प्रयोग गर्छ मलाई सबै थाहा छ
कुन हो मालदार मन्त्रालय कुन हो?
होइन। मालदार सबैले मालदार रहेछन्, हिजो जस्तो मालदार अहिले घटी माल भएको कोही पनि छैन
पहिला त गिरिजा बाबुलाई त कम्प्लेन गर्न गएको थियो अरे त, हामीलाई चाहिँ यस्तो सामान्य मन्त्रालयमा पठाउने, अरूलाई चाहिँ मालदार मन्त्रालय पठाउने भनेर कम्प्लेन गर्न गएको थियो अरे त।
होइन। अब यस्तो छ, अब पहिला पहिला मन्त्रालय मैले हजुरलाई भनिदियो भने पहिला भूमि सुधार, अब एकचोटि म हजुरको मिडियामा बोल्न पाएँ, म एउटा कुरा के गर्छु भने भक्तपुरबाट 48 सालमा हाम्रो एउटा नेपाली काङ्ग्रेसका जगन्नाथ आचार्य मन्त्री हुनुभयो, जो कि भूमि सुधार मन्त्री। भूमि सुधार मन्त्री हुँदाखेरि के हो भने भूमि सुधार मन्त्रालयमा के पनि हुन्थेन, दाम नहुने, जग्गा चलेको थिएन हगि।
दाम नहुने, त्यति बेला जग्गा चलेको थिएन होइन, छलकपट नहुने।
अब यसमा के पर्थ्यो हजुरको? गुठी पर्थ्यो। गुठी पर्दाखेरि जनकपुरका पुजारी, जोगी, साधु सन्त आउने, साधु सन्त आउने जगन्नाथ आचार्यको क्वार्टरमा। त्योभन्दा तल्लो क्वार्टर शेरबहादुर देउपाको, त्योभन्दा वल्लोपट्टिको चाहिँ खुमबहादुर खड्काको
गृहमन्त्री
नै निर्माण तथा व्यवसाय निर्माण मन्त्री थिए, उनका पञ्चरङ्गी पजिरो गाडी आउने, जगन्नाथ भएका साधु सन्त र जोगी आउने।
ए त्यति बेला
आएपछि अहिले पनि मलाई स्मरण छ, गोपाल बाबु भने हजुर के हो तपाईँको बाउको ताल भनेर जगन्नाथ आचार्यको श्रीमती हाम्रो आमाले तपाईँको बाउको ताल के हो त्यो, के भयो आमा, खै हिजो पनि सर्वनाश लाउनु भयो, सर्वस्व हरण भयो, आज पनि ऊ झिलिमिली अरू कहाँ आउँछन्, यो बुढा कहाँ, यी साधु सन्त जोगी पान खाने शेख इद्रिस महेश्वर प्रसाद सिंह आउँछ, के हो यो भनेको अहिले जस्तो मलाई लाग्छ हजुर। अब अहिले त्यस्तै गरिकन अब मालैमाल हुने भने त गृहमा मालैमाल छ। अब अहिले कानुनमा किनभने न्यायालय गतिलो नभएर चकनाचुर भएको हुनाले कानुन मन्त्रालयमा टन्नै छ। अब न्यायाधीशहरू नि कमाउनै जाने, मन्त्री नि कमाउनै जाने, अब बिनसितैको आँखा नसुन्ने, लठेउरा कान नसुन्ने न्यायाधीश हुँदो रहेछ। किन भन्दाखेरि कानुनमा लमा मास्टर गरेको मान्छेलाई न्यायाधीश बनाए हुन्न हजुर, नबनाउने यहाँ। अब बिस्तारै बोले नसुनिदिँदो रहेछ, मिसिल नहेर्ने, अब उनीहरूको भाषाले मिसिल भन्दो रहेछ फाइल। अब मेरो बाह्र एउटा फाइल थियो, एउटै फाइल नहेरिकन अब म 6 वर्ष भइसक्यो एक्लै बसेको मान्छे मलाई हराइदियो। अब न्यायालय कस्तो हो?
ठिक छ, अब न्यायालयको धेरै आलोचना गर्न हुँदैन, फेरि कराप च्याप पार्लान् होइन।
ल पारेर लैजाउँ न, जहाँ लगे पनि हामीलाई के छ र, म त जान तयारी
होइन, फेरि सन्दीप लामिछाने त उहाँ जेलमा के भयो अरे, के अरे समस्यामा गयो अरे भन्दैछन्। फेरि अब यो चिसोमा फेरि हामीलाई अलिक गाह्रो, फेरि बुढो हड्डी त अलि फेरि दुख्छ कि फेरि।
होइन, लैजाउँ होइन, हामीलाई त जेसुकै लग्यो समस्या लैजाउँ होइन, दुःखलाई जेसुकै होला हामीलाई के छैन, लागेको कुरो आफूलाई परे अन्याय कुरो भन्ने हो होइन। त्यसो भएको हुनाले मालदार मन्त्रालय अहिले सबै छन् हजुर, अहिले कुनै पनि कमी छैन, मालै माल भएका छन्
अलि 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 बढी मालदार मन्त्रालय चाहिँ कुन अर्थ भन्छ नि, अर्थ र गृह भन्छन्, अर्थ र गृह भन्छन् के।
होइन। अर्थ त एउटा ढुकुटी भइगयो नि बाबा, सेफै भइगयो नि
अर्थमा चाहिँ जस्तो अन्त चाहिँ तपाईँको खान पाइन्छ, अर्थमा चाहिँ खाने होइन लुट्नै पाइन्छ भन्छन् कि।
होइन। लुट्न पाइन्छ, लुटेर पनि पाइन्छ र टन्न कमाउन पनि पाइन्छ र अरूलाई दिन पनि पाइन्छ,
त्यही त, अर्थमा चाहिँ कस्तो भने त्यहाँ खाने मात्रै होइन, त्यहाँ त लुट्ने नै हो, हँसुल्ने अरे क्या, अझ खाने होइन हँसुने ठाउँ अरे।
त्यो भँडार हो नि त। होइन, असुल्ने, अर्कालाई दिने, दाता पनि बन्न सक्ने, लुटा पनि बन्न सक्ने, जे पनि गर्न सक्ने एउटा त्यो मूल त्यो एउटा भइगयो भँडारै भयो त्यो।
गृहमा चाहिँ कमाइ कस्तो हुन्छ
गिरेमा नि कमाइ त टन्नै हुन्छ नि चाहना, अब त्यो चमकाउनै चाहना अनुसार मन्त्री कस्तो हुन्छ अब
होइन, त्यही पनि एउटा नर्मली भनौँ न।
होइन, नर्मली त भइगयो नि बाबा। अब यी सबै अब नटबरी लाल जति हिसाब किताबी गुन्डा गर्दी डाँका डकैती अब यो सबै गृहमा पर्छ, सुरक्षा निकायदेखि लिएर सारा गृहको हातमा पर्छ होइन। अब तपाईँको यी सबै अब भनिगयो नि सच्चा मान्छे जति अहिले जेलमा गएर कोचिने रहेछन्, फटा जति छुट्ने रहेछन्। अब फटाले ल्याएर टन्न ल्याएर गृहमा जाऊ, त्यसको सिस्टम छ। गृह मन्त्रालयले क्याबिनेटमा पुऱ्याउनुपर्छ, कारागार व्यवस्था विभागबाट मिलेर आउँछ त्यो सबै कुरा। ज्यानमारा कैदी छुटाउन त्यसरी मिलेर आउँछ। अब जन्म उत्सव पारेर अब पर्सि पृथ्वी जयन्तीमा पार्ने कि अब पृथ्वी जयन्तीलाई त भर्खर छुट्टी दिन थाल्यो, त्यति गर्दैनन्। अब यो गणतन्त्र दिवस, संविधान दिवस, यस्तो यस्तो दिवसमा पारेर छोड्छ नि त 400-500 जना,
ए त्यो पनि सेटिङमा हुन्छ, दाम चढाउनुपर्छ त्यहाँ पनि।
त्यो त सेटिङ मिलाएर ल्यायो नि त हो नि। अब दाम चढाउने, भेटी चढाउने, नाम चढाउने, त्यहाँ घुमेर आउनुपर्छ। कारागारदेखि लिएर साराले सिफारिस हुँदै आएर कारागार व्यवस्था विभाग
भनेपछि गृहमन्त्रीलाई त आइजिपी बन्ने लाइनमा भएकाले पनि ब्रिफकेस बुझाउने, कारागारमा छुट्ने अपराधीले पनि ब्रिफकेस बुझाउने, भनेपछि त मालदार रहेछ त्यो मन्त्रालय पनि।
त्यो बुझाउने ठुलो मालदार हुन्छ नि। त्यही भएर त अहिले नयाँ विचार र नयाँ सोच राखेर रवि लामिछानेले भन्नुभयो नि, कुनै पावर सेन्टरमा गएको थाहा पाइयो भने कारवाही गर्छु भन्नु खोजेको कारण के भन्दाखेरि यसै गरिकन पाउनु पर्ने यी रमेश खरेलहरूदेखि लिएर साराले नपाएको हो नि त यहाँ।
होइन कारवाही गर्छु त भन्नुभयो, अनि प्रधानमन्त्रीलाई भेट्न जाँदा चाहिँ उहाँले कसरी कारवाही गर्ने?
हजुर,
प्रधानमन्त्रीलाई भेट्न जाँदा चाहिँ कसरी कारवाही गर्ने प्रधानमन्त्रीलाई?
कसलाई भेट्न जाने, कसले भेट्न जाँदा
सुरक्षाकर्मीले।
होइन, सुरक्षाकर्मीले नि आफ्नो रोटेसन अनुसार उसले आवश्यकता भयो जाने हो नि त। नभएदेखि आइजिपी साहबलाई त प्रधानमन्त्रीले के बोलाउनु पर्यो, नबोलाइकन त त्यत्तिकै अरू अनुमति बिना त त्यसै जान त पाइँदैन नि त।
अब अर्को कुरा नि, अर्को एउटा पनि इम्पोर्टेन्ट कुरा छ कि अब प्रधानमन्त्रीले एउटा ठाडो निर्देशन के दिनुभयो भने एमडिएमएस प्रणाली तत्कालको लागि रोक्नु होइन, विदेश गएका भनौँ न श्रम रोजगारको लागि गएका नेपालीहरूले आउँदाखेरि ल्याएको अर्को एउटा एक्स्ट्रा मोबाइल चाहिँ जफत नगर्नु भनेर निर्देशन दिनुभयो। तर ब्युरोक्रेसीले मानेन, ब्युरोक्रेसीले लत्याइदियो त्यो निर्देशन। भनेपछि यहाँ ब्युरोक्रेसी र सरकार बिचमा पनि कन्फ्लिक्ट रहेछ भन्ने कुरा देखियो नि त।
होइन, यहाँ त राम्रो काम अर्काले गर्ने बित्तिकै अर्कोले विरोध गर्छ, अर्कोले गरे विरोध गर्छ, विरोध गर्नेलाई फेरि तैँले गरे विरोधले केही छैन यहाँ। हामी त्यो लागे हामीले गरेको निर्णयमा हामी रोकिन सक्दैनौँ, रोकिनेवाला छैनौँ भन्न सक्ने क्षमता कसैको छैन। सबै गएर त्यही नरकमा गएर डुपुल्की मारेको छ क्या, सबैले अपराध गरेर भ्रष्टाचार गरेर गएको छ हिजो। अब शुद्ध कोही पनि छैन यहाँ। अनि अर्कोले नि मेरो पोल खोलिदिएर कठालो समाउला नापिर गयो भने अपराधीलाई भएको पिर हो, नत्र भने दुई चारवटा मोबाइल होइन 10वटा मोबाइल विदेशबाट भाडा माझेर दुःख गरेर ल्याउने मान्छेले गिफ्ट ल्याइदियो त 10 जनालाई।
अनि त्यो मोबाइल कम्पनीवालाहरूको के मार्केट डाउन भयो, व्यापार चलेन भनेर चाहिँ त्यसो गरे हो, त्यही भन्दैछन् कि?
यो यही त हो त। अब मोबाइल कम्पनीदेखि लिएर सारा कम्पनीले ल्याएर स्याम्पल ल्याउने, यति ल्याउने, यति करोड तपाईँलाई दिउँला,
ए त्यो व्यापारीहरूले चुनाव खर्च दिएको थियो होला नि, त्यो असुल्न खोजे होला नि,
त्यही हो, त्यही हो, त्यो कुरो चाहिँ त्यही नै हो।
त्यही हो।
अब त्यो त भर्खर सुरु भयो, अब अरू बजार भाउको कुरो सुरु हुन्छ हजुर। अब फेरि अब नुन तेल साबुन यी दैनिक उपभोग्य सामान छ नि, अब बिस्तारै अब फेरि आउँछ त्यो पनि।
यो त कुरै नगरौँ न, यो त एउटा नर्मल मान्छेले होइन, अब बिचरा 12,000को जागिर खाएको छैन हाम्रो एउटा बहिनीले, बिहानदेखि कति बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म 12,000 रुपियाँ महिनाको अरे, त्यो पनि कति महिनाको त पैसै दिएन भन्दैछन् होइन। अब एउटा खाजा खान दिन्छ अरे, अब त्यो गाडी भाडा छुट्टै भयो, त्यहाँ जाऊ छुट्टै आऊ छुट्टै, लुगा किन्न छुट्टै होइन। त्यो 12,000ले कोठामा बस्ने कि कोठा भाडा तिर्ने कि 12,000मा कोठा आउनु छोड्यो, खाने चाहिँ के हो त?
होइन, खाना लाउने पुग्ने सबैको एउटा समान भाव गर्ने, किनभने परिश्रमको पनि कदर गर्ने चाहिँ अहिलेसम्म भएको छैन।
सबै कुरा बढ्यो होइन, तर राज्यले तोकेको मिनिमम तपाईँको यो पारिश्रमिक पनि कार्यान्वयन चाहिँ फेरि हुँदैन।
कार्यान्वयन केही पनि गरेको छैन। कानुनमा उल्लेख भएका कुराहरू कुनै पनि न्यायालय संसारका कार्यालयदेखि लिएर अड्डा अदालत कहीँ पनि कार्यान्वयन कुनै पनि कानुनको भएको छैन हजुर, यहाँ कहीँ पनि। अब एउटा आशा चाहिँ के भने भर्खर भर्खरका यङ जेनेरेसनका मान्छेहरू आए, स्वतन्त्रबाट आए, रवि लामिछाने आए, भोलि अरू अरू आए, अब नयाँ मान्छेले केही एउटा कुरा गर्छन् कि भन्नको लागि मात्रै आश हो।
आशा त हो, अब रविलाई नै हुत्याउलान् जस्तो छ त।
होइन, रविलाई नउच्याउलान् भन्न पनि सकिन्न हजुर।
सुरक्षा निकायभित्रै चरम असन्तुष्टि छ अरे, अब त्यहाँ कति सुरक्षाकर्मीहरूका श्रीमतीहरू रिसाउन थाले अरे भन्ने सुन्छु म कता कता हो होइन। अब सत्य हो असत्य हो त्यो आफ्नो ठाउँमा छ। अब तपाईँको यो गठबन्धनभित्रै पनि चाहिँ अब भागबन्डा मन्त्रालय भागबन्डा होइन, अब त्यहाँ हुन्छ नि त खसी काटेर भाग लाउँदाखेरि एक टुक्रा यताउता मिलेन भन्ने हुन्छ नि, त्यस्तो सुरु भइसक्यो भन्ने सुन्छु। अब रविलाई चाहिँ अलिक बढी भाग खोज्यो भनेर नहुत्याउने हुन् कि भन्ने पो सुन्दैछु।
रविले भाग खोजेको होइन, राम्रो काम गर्दाखेरि सबैलाई म पक्षपात गर्दिनँ, म घटुवानी गर्दिनँ, बढुवानी गर्दिनँ, मेरो आफ्नो पनि कोही छैन, मेरो बिरानो पनि छैन, मेरो दुश्मन पनि छैन, मेरो मित्र पनि छैन। म जस्तो शुद्ध वर्मले देख्छु जे हुनुपर्ने त्यही मात्र काम हुन्छ भनेर उहाँले भन्नुभयो। त्यसो भनेको हुनाले अब श्रीमतीलाई पनि दिनका दिन बेरिस गरेर दुई चार पेटी अब लगाएर गाँठ लगाएर दिइराखे डिएसपी एसपीले, त्यो दिन नपाउने भए होइन, त्यो त श्रीमती
ए डिएसपी एसपीले चाहिँ आफ्नो श्रीमतीलाई त्यो पैसा दिनु नसक्ने भयो बन्डल।
नपाउने भए नि। अब के भन्नु, अहिलेसम्म यो कुरा गर्ने भने भक्तपुर यहीँ जग्गा त्यो चौकीमा एउटा हल्लारबाट आएको मान्छे असही हुँदा नि इन्छ, 5 वर्ष भइसक्यो, अब भ्रष्ट भन्सार हो, यो भन्सार त हो नि।
ए यो पनि भन्छ हो
अब यहाँ त कत्रो कत्रो पावर र आइजिपीको र मन्त्रीको मान्छे आउनुपर्छ डिएसपी। अब भन्दाखेरि अब आएर खाएकोले खाएको खाइ, फेरि
त्यही त होइन। रवि आएपछि अलिक ड्रास्टिक चेन्ज हुन्छ कि भन्ने ठानेको होइन।
उहाँले चेन्ज गर्न खोज्दाखेरि डा भएको हो यो।
तपाईँको ठुल्ठुलो गाडीहरू क्या ल्यान्ड क्रुजर प्राडोहरू चाहिँ रक्सी खाएर चलाएर माथिँदै आए पनि कहीँ चेक हुँदो रहेछ होइन। अनि बिचरा तरकारी ल्याउने त्यो चितवनबाट आएको तरकारी चाहिँ चेक हुँदो रहेछ, इन्डियाबाट आएको तरकारीका कन्टेनरहरू चेक हुँदैन, अनि त्यो चितवनबाट आएको तरकारी चाहिँ फेरि स्ट्रिक्ट हुँदो रहेछ। अनि देशको तरकारी कहिले बिचरा उँभो लागोस्।
तरकारी त झिकेर खाना लागि भने पानीको गाडी रोक्छ, पानी झिकेर माफती खाएका छन्, अन्डा बोक्नेका खाएका छन्, कुखुरा झिक्नेका खाएका छन्। अब तरकारीको त कुरै नगरौँ, खाना नपाए त्यहाँ कुरो अर्को भइहाल्छ नि। मुख्य मुख्य नाका नाकामा इन्सपेक्टर डिएसपी जो इन्चार्ज छ नि, यो टन्न इन्चार्ज त उहाँको पावरफुलको मान्छे आउने हो। यहाँ पावरफुलका मान्छे 5 वर्ष भइसक्यो, एउटा हल्लारबाट असै भएको यहीँ जग्गा त्योमा छ, ऊ अब नामै काफी छ, ऊ डिएसपीभन्दा ठुलो।
ए हो रे भने सोह्रखुट्टे चाहिँ तपाईँको ट्रान्सफर लिनको लागि पुरै पावर सेन्टर धाउँछ नि त्यहाँ
पुरै पुरै आइजिपीको, मन्त्रीको, सचिवको, प्रधानमन्त्रीको मान्छे चाहिन्छ।
त्यहाँ सोह्रखुट्टेमा जान।
सोह्रखुट्टे, दरबार मार्ग, थानकोट, जगाते, अब तपाईँ नेपाल थोक, मालदार मालदार यो मालदार मालदारमा त ठुलै मालको मान्छे चाहियो,
ए यिनीहरू चाहिँ मालदार खानाहरू ए त्यहाँ बुझाउनु पऱ्यो सबैले।
तुरुप घटुले छुँदैन।
ए
त्यस्तो भएको हुनाले यो विथितिलाई रवि लामिछानेले रोक्छु भनेर उहाँले लागेको कुरा स्पष्ट बोल्नुभयो, त्यसमा म जायज मान्छु।
अनि बोल्नु त भयो, अब अलिक द्रुत रूपमा काम गर्नु पऱ्यो होइन।
अनि द्रुत रूपमा काम गर्नु पर्यो। उहाँ कामलाई गर्नलाई चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीले पनि तपाईँले राम्रो काम गर्नुभयो भने
यस्तो यस्तो नाकाहरूमा कसलाई दुःख दिएको छ त्यो पनि छानबिन गर्नु पऱ्यो कि
त्यो छानबिन हुन्छ, त्यो बिस्तारै हुन्छ। र त्यसको विषयमा जनताले पनि जागरुकका साथ उहाँलाई हामी पनि साथ दिन्छौँ।
गर्छन् रविले?
यो मौकामा रवि लामिछानेले मात्र सबै गर्छन् भन्ने होइन, उसको अगुवाईमा हामीले पनि पछाडि लगाएर न्याय अन्यायमा हामी पनि लड्नुपर्छ है भन्ने कुरो जनताले पनि साथ चाहिँ दिनुपर्छ। हजुर,
भनेपछि रविको लागि साथ दिन तयार तपाईँहरू?
म त साथ दिन तयार छु। राम्रो काम गर्ने मान्छे जोसुकै आऊ म साथ दिन्छु।
हस् गोपालजी, thank you very much.
हस् हजुर।